आमेन। मान्छे कहिले लड्छ भन्दाखेरि चाहिँ नि परीक्षा एकैतालमा आउँदैन, परीक्षाले एकैतालमा मान्छेलाई लडाउँदैन। म बाटोमा जाँदै थिएँ कि एउटा केटी देखेँ कि म त बङ्गै परीक्षामा लडेँ, हुँदैन त्यस्तो, हुँदैन त्यस्तो कहिले पनि। हेर्नुहोस् है, मान्छे परीक्षामा कहिले लड्छ भन्दाखेरि नि आज बाटोमा जाँदै गरेको हुन्छ, त्यो केटी देख्छ, अरे हुन्छ। भोलि पनि फेरि बाटोमा आउँदै गरेको हुन्छ, त्यही केटी देख्छ, फेरि त्यो केटी मुसुकै हाँसिदिन्छ, जे जे बेल त हो। फेरि एक महिनासम्म त्यो केटी देखेको देखेकै, आमामामा, त्यहाँदेखि दुईजना गएर पपाइसमा खानु थाल्नुहुन्छ हजुर। त्यसपछि दुईजना गएर के अरे डायरी क्विनमा पनि खानु थाल्नुहुन्छ, कुनै कहाँ कहाँ खानु थाल्नुहुन्छ। त्यसपछि केटीसँग तपाईँको अलिक घनिष्ठता बढ्नु थाल्यो। श्रीमतीलाई थाहा छैन, किनभने श्रीमतीलाई थाहा भयो भने ज्योतिमा आउँछ, अन्धकारको कुरोहरू ज्योतिमा आउनु भएन, लुकाएर राख्नुहुन्छ हजुर। त्यहाँदेखि एक दिन त श्रीमतीले कुनै के भनेर यस्तो डरलाग्दो मन दुखाएको हुन्छ कि, त्यो जिजिबेलले फेरि देखिहाल्छ, के भयो तपाईँलाई, आमामा, भोइस पनि त्यस्तै बनाइदिन्छ, ओ my के भयो हजुरलाई। अनि केटाले पनि आज त मेरो श्रीमतीले यति नराम्रो भन्यो कि मलाई, यति नमिठो त कहिले भनेको थिएन मलाई। त्यो केटीले के भन्छ, तपाईँ जस्तो लोग्ने पाएर पनि त्यस्तो गरेको, काश हमको तुम जैसा पति मिल जाता, लु एकछिन यहाँ सुत्नुहोस् मेरो काखमा। आहा, सिम्सोनलाई दलिलाले सुत्नुहोस् एकछिन, म कपाल मसाज गरिदिउँ। हो गरिदिउँ। यसै म तपाईँलाई भन्छु, पापसँग युद्ध गर्दै हुनुहुन्छ, मण्डलीलाई अगाडि बढ्नुहोस्। कसलाई भन्नु सक्नु भएको छैन, नजिकको साथीलाई भनिहाल्नुहोस्, साथी मलाई साह्रो पर्दैछ हौ, के हो के हो। साथीले प्रार्थना गरिदिन्छ। साथीले डेली तपाईँलाई फोन गरेर सोध्छ, औ कस्तो छौ, ठिक छ अहिले? अनि तपाईँमाथि के हुँदैन, पाप विजय हुँदैन। तर अन्धकारमा त जति तपाईँ हिँड्नुहुन्छ नि, त्यो पाप चाहिँ झन् ठुलो हुँदै जान्छ। शैतान चाहिँ के छ, साँच्चीकै छ भन्नुहोस् त? शैतान साँच्चीकै छ। यदि शैतान साँच्चीकै नभएको भए प्रभु येशू ख्रीष्टले युद्ध गर्नुको लागि तयार हो नभन्नु हुने थियो। हेर्नुहोस् है, एफिसी 6 अध्यायको हात हतियार के काम? हजुर, शत्रु नै छैन भने हात हतियार चाहिन्छ हजुर? शैतान छ र त, शत्रु छ र त, तपाईँले मलाई विरोध गर्ने अनि तपाईँ मलाई आक्रमण गर्ने छ र त परमेश्वरले हामीलाई हात हतियार लाउनु भन्नुभएको छ। आमेन, आमेन।